मेरो नाम राजेन्द्र सिंह बोहरा। मेरो घर चाहिँ दार्चुला जिल्ला नौगाड गाउँपालिका वार्ड नम्बर 6। म चाहिँ नौगाड गाउँपालिकाको प्रवक्ता तथा वडा नम्बर 6 को वडा अध्यक्षको तर्फबाट नौगाडवासी सम्पूर्ण आम जनसमुदायहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा छोटो समयमा नै तपाईँले मेरो लगनशीलता, मेरो व्यवहार र मेरो कार्यशैली देखेर तपाईँले जो मलाई विश्वास गरेर एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ, जो तपाईँले चाहिँ बहुमतका साथ चाहिँ मलाई जिताएर यो ठाउँमा पुर्याउनु भएको छ, तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जसरी तपाईँले एउटा ठुलो आशाका साथ, ठुलो विश्वासका साथ जसरी मलाई यो जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई म इमान्दारितापूर्वक पुरा गर्नेछु। र सँगसँगै मेरो लामो राजनीतिक यात्रा, मलाई लगभग 11 वर्षको राजनीतिक यात्रा थियो मेरो। म कलिलै उमेरदेखि स्कुल पढ्ने बेलादेखि नै म यो समाजको लागि केही न केही गर्नुपर्छ, यो समाजमा परिवर्तन गर्नुपर्छ, पछाडि परेको जनसमुदायलाई अगाडि बढाउनको निमित्त र दूरदराजको बस्तीहरूलाई विकासतिर अगाडि बढाउनुपर्छ, त्यो ठाउँका चाहिँ जुन दुःख कष्ट र विकासबाट पछाडि परेको क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर जो म सानै उमेरदेखि तपाईँहरूको बिचमा लागिरहेको थिएँ र जसरी म चाहिँ सानै उमेरदेखि लागेको थिएँ र पक्कै पनि तपाईँले आज मलाई सफलतामा पुर्याउनु भएको छ। जसरी तपाईँले मलाई सफलतामा पुर्याउनु भएको छ, त्यसरी नै अब चाहिँ म चाहिँ तपाईँले सोचेअनुसारका, तपाईँले दिनुभएको जिम्मेवारीलाई म बोध गरेर 5 वर्ष कार्यकाल राम्रोसँग बिताउनेछु। तपाईँहरूको गाउँ र समाजका गरेका कामहरूलाई म दृढतापूर्वक अगाडि बढाउनेछु। जसरी चाहिँ तपाईँले विश्वास गर्नुभएको छ, ती महान जनता भन्छु म, ती धुलीगढाका महान जनता, वडा नम्बर 6 का चाहिँ महान जनताहरूले जो मलाई एकदमै बहुमत दिएर विजय गराउनु भएको छ, तपाईँहरूले जुन गर्नुभएको आशाको कुनै पनि हालतमा म आशाको निराशा हुन दिने छैन। मेरो यो जिन्दगी छन्जेलसम्म म तपाईँहरूको बिचमा हुनेछु, तपाईँहरूको सेवा गर्नेछु, तपाईँहरूको बिचमा रहेर म धेरै कामहरू गर्नेछु। विकास निर्माणका कामहरूदेखि लिएर पछाडि परेको वर्गलाई अगाडि बढाउनमा मेरो महत्त्वपूर्ण भूमिका रहनेछ। पिछडिएको क्षेत्रलाई अगाडि बढाउनमा पनि म महत्त्वपूर्ण भूमिका खेलेर इमान्दारीका साथ म काम गर्नेछु र तपाईँहरूले चाहिँ धेरै ठुलो विश्वास गर्नुभएको छ, मलाई खुसी लागेको छ। र अब मैले तपाईँहरूलाई कसरी खुसी बनाउने, तपाईँले गर्नुभएको विश्वासलाई मैले चाहिँ अब कसरी चाहिँ झन् विश्वासमा दिलाउने भन्ने विषयमा म चाहिँ गहन छलफल गरिरहेको छु, धेरै सोचिरहेको छु। त्यसै गरी आगामी दिनहरूमा पनि मैले राम्रो काम गरेँ भने तपाईँहरूले पक्कै पनि मलाई सफल बनाउनुहुनेछ। फेरि फेरि पनि मलाई योभन्दा माथि माथि उठाउनुहुनेछ। र पछाडि परेको क्षेत्रलाई जसरी मैले भने, अगाडि पनि मैले भन्दै गर्दै आएको थिएँ, पछाडि परेको क्षेत्रलाई हामीले हेर्नुपर्छ, दूरदराजका जनताहरूलाई हेर्नुपर्छ र तब मात्रै जनप्रिय हुन सकिन्छ। नत्र चाहिँ तपाईँको कुरामा मात्र सीमित रहेर हामीले कुनै पनि काम गरेन भने हामी जनप्रिय हुन सक्दैनौँ र 5 वर्षमा हामी चाहिँ फेरि चाहिँ ब्याक हट्न सक्छौँ। त्यसकारण ती महान जनताहरूलाई म फेरि फेरि धन्यवाद दिन चाहन्छु। महान जनता भनेको चाहिँ जनता भनेको अदालत हो। जसरी चाहिँ तपाईँले आज फैसला गर्नुभएको छ, धेरै विश्वास गर्नुभएको छ, यो विश्वासलाई म झन् झन् माथि उठाउनेछु। र केही बहुत व्यक्तिहरू जो अहिले चाहिँ विभिन्न माध्यमबाट विरोध गरिरहेका छन्, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विरोध गर्नुभन्दा पहिले तपाईँ बुझ्नुहोस्, हामी के गर्दैछौँ, हामी के गरिरहेका छौँ, नौगाड सरकारको प्लान चाहिँ के छ, नीति कार्यक्रम कस्तो छ भनेर चाहिँ सबैभन्दा पहिले तपाईँहरू अध्ययन गरिदिनुहोला, तपाईँहरू हेरिदिनुहोला। यदि हामीले गलत गर्दैछौँ, गलत बाटोमा हामी हिँडिरहेका छौँ भने हामीलाई चाहिँ पक्कै पनि तपाईँले सुझाव र सल्लाह दिनुहुनेछ। यदि हामी सही बाटोमा छौँ, राम्रो काम गरिरहेका छौँ भने तपाईँले यो कामको प्रशंसा गर्नुपर्छ र तपाईँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव पनि दिनुपर्छ। मैले भने हामी सबै चिजमा परिपक्व छैनौँ, हामी सबै चिज चाहिँ जान्ने हौँ भन्ने पक्षमा छैन कि केही कुराहरू तपाईँबाट सिक्छौँ, ती महान जनताहरूबाट, ती आदरणीय वडा नम्बर 6 का जनताहरूबाट सिक्छौँ भने केही हामीले सिकेको कुराभरि हामी भन्छौँ। त्यसकारण हाम्रो चाहिँ सम्बन्ध कस्तो हुनुपर्छ भने नङ र मासुको जस्तै सम्बन्ध हुनुपर्छ। तब मात्रै हामीले सोचेको विकास हुन्छ, हामीले चालेका पाइलाहरू सफलतामा पुग्छन् र तपाईँ र हाम्रो सम्बन्ध चाहिँ एकदम समधुर हुनुपर्छ, राम्रो हुनुपर्छ, तब मात्र हामीले सोचेको र तपाईले सोचेको चाहिँ सपनाहरू पुरा हुनेछन्। र अर्को कुरा, हामी जसरी अहिले नयाँ प्लानका साथ नौगाड सरकार चाहिँ अगाडि बढिरहेको छ र यो प्लानहरूलाई सफल बनाउनको निमित्त तपाईहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले चाहिँ जो नीति तथा कार्यक्रम चाहिँ एउटा पास गरेर जिल्लाकै उत्कृष्ट नमुना खालको जो बनाएर हामी अगाडि बढिरहेका छौँ, यसलाई पास गर्नमा, यसलाई व्यवहारमा लागू गर्नुका निमित्त तपाईहरूको भूमिका रहनेछ। र सुनेको भरमा, बाहिर फेसबुकका वालहरूमा लेखेको भरमा तपाईहरू विरोध नगरिदिनु होला। हाम्रो चाहिँ नीति तथा कार्यक्रमलाई मध्यनजर गरेर तपाईले चाहिँ अध्ययन गरिदिनुहुनेछ र अध्ययन गरिसकेपछि हामी चाहिँ भदौ असोजदेखि नै हामी त्यसलाई व्यवहारमा लागू गर्नेछौँ र सिस्टममा लगेर चाहिँ हामी नौगाड गाउँपालिकालाई एउटा नमुना गाउँपालिका र वडा नम्बर 6 लाई जिल्लाका एउटा नमुना वडापालिका बनाउनमा म अगाडि बढिरहनेछु र तपाईहरूको सधैँ साथ र सहयोग चाहिनेछ। आदरणीय जनसमुदायहरू, म तपाईलाई सम्मान गर्न चाहन्छु, हृदयदेखि नै सम्झिन चाहन्छु। मैले अघि पनि भने, मेरो जिन्दगी छन्जेलसम्म, म बाँचुन्जेलसम्म मेरो यात्रा भनेको त्यही समाजमा हुनेछ। त्यही समाजको सेवाको निमित्त चाहिँ म अगाडि बढ्नेछु। त्यही समाजका पछाडि परेको वर्गलाई माथि उठाउनको निमित्त म चाहिँ लागिरहनेछु। तपाईँ भनेको मेरो घर परिवार भनेको पनि तपाईँ हो। जे भने पनि त्यही वडा नम्बर 6 का आदरणीय जनसमुदायहरू हुन्, नौगाडका आदरणीय जनसमुदायहरू हुन्। त्यसकारण म चाहिँ केही न केही गर्नुपर्छ, यो समाजमा परिवर्तन ल्याउनुपर्छ, पछाडि परेको समाजलाई अगाडि बढाउनुपर्छ भनेर मात्र म लागेको हुँ। ममा कुनै त्यस्तो व्यक्तिगत स्वार्थ छैन। यदि मैले व्यक्तिगत स्वार्थ र आफ्नो जीवन निर्वाहको लागि मात्रै लाग्नु थियो भने मैले कुनै व्यवसाय गर्नु थियो र अन्य अन्य ठाउँमा कुनै ठाउँमा जागिर खानुपर्ने थियो। तर यो समाजको सेवा गर्नुपर्छ, हामीले जोतिनुपर्छ र जनताहरूले हामीलाई जोत्नुपर्छ। जसरी तपाईँले जिम्मेवारी दिनुभएको छ त्यसरी नै तपाईँहरूले हामीलाई एकदमै निर्धक्कका साथ हामीलाई भन्न सक्नुपर्छ, तपाईँले भन्नुपर्छ। त्यसकारण मैले भने जनता भनेका अदालत हुन्। तपाईँले एकदमै राम्रो फैसला गर्नुभएको छ, हामीलाई बहुमतका साथ जिताउनु भएको छ र तपाईँले सोचेर जो आशाका साथ हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ त्यसरी नै हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धताहरू पनि तपाईँको बिचमा गर्न चाहन्छु। र विशेष गरेर म देश विदेशमा रहनुभएका ती आदरणीय व्यक्तित्वहरू हृदयदेखि नै सम्झिन चाहन्छु। आज मलाई पनि दुःख लागिरहेको छ, तपाईँ सात समुद्र पार गएर त्यति दुःख र कष्टका साथ तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ, हामीलाई दुःख लागिरहेको छ। र हामीले पनि सोचेका थियौँ ती विदेशमा रहेका व्यक्तिहरूलाई आफ्नै देशमा केही न केही काम गर्ने अवसर दिएको भए, सरकारले त्यस्ता खालका प्लान बनाउन सकेको भए आज तपाईँहरू विदेशमा हुने थिएनौँ, तपाईँ र हामी सँगै काम गर्थ्यौँ, एउटै ठाउँमा हुने थियौँ। यही गाउँ समाजमा बसेर जनताको सेवा गर्ने र आफ्नो जीविकोपार्जनको लागि पनि हामी अगाडि बढिरहने थियौँ। तपाईँ हामी आज यही समाजमा हुन्थ्यौँ। म विशेष गरेर फेरि फेरि म विदेशमा बस्नुभएका ती साथीहरूलाई हृदयदेखि नै सम्झिन चाहन्छु। नौगाड गाउँपालिका कसरी अगाडि बढिरहेको छ, नौगाड सरकारले के गरिरहेको छ भन्ने कुरामा तपाईँको एकदमै मुख्य चाहिँ निगरानी राख्नुहुनेछ र विभिन्न माध्यमबाट चाहिँ जो अनावश्यक भ्रमहरू फैलाइरहेका छन् यो भ्रममा नपरिदिन हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। जो बाहिर भ्रमहरू छन्, फेसबुकका वालहरूमा जो अनावश्यक रूपमा चाहिँ खालि विरोधको लागि विरोध गरिरहेका छन्, यो कुरामा तपाईँहरू नपरिदिनुहोला। हामीले एउटा प्लान बनाएर अगाडि बढिरहेका छौँ, हामीले सिस्टममा ल्याउन खोजेका हौँ। सिस्टममा ल्याएर सबैभन्दा पहिलो कुरो के हुन्छ भने सरकार चलाउनको निमित्त नीति बनाउनुपर्छ, त्यसपछि नीतिमा टेकेर चाहिँ हामीले विधिमा अघि बढ्नुपर्छ, तब मात्र चाहिँ सफलतामा पुगिन्छ। त्यसकारण चाहिँ सम्पूर्ण सम्पूर्ण साथीहरूलाई म फेरि फेरि सम्झिन चाहन्छु। विशेष गरी जो मलाई चाहिँ एकदमै अत्याधिक बहुमत दिएर जो साथीहरूले वडा नम्बर 6 का धुलीगाडा लगायत तिनटै बुथबाट गडीगाड, खेडा र धुलीगाडाका बुथबाट जो अत्याधिक बहुमत दिएर मलाई यो ठाउँमा पुर्याउनु भएको छ, म तपाईँहरूलाई फेरि फेरि सम्झिन चाहन्छु। आज म चाहिँ एकदमै एउटा लामो राजनीतिक यात्रा र पीडाबाट धेरै कुराहरू भोगेर म तपाईँहरूको बिचमा यो कुरा राख्न गएको हुँ। त्यसकारण चाहिँ म तपाईँकै बिचमा रहिरहेनेछु, तपाईँहरूकै बिचमा चाहिँ म काम गर्नेछु, तपाईँले भनेअनुसार काम गर्नेछु र कुनै पनि योजनाको हकमा चाहिँ के हो भने म प्रत्येक जनताको घर दैलोमा पुग्छु, टोल टोलमा पुग्छु र त्यहाँका सम्पूर्ण जनताहरूलाई समेटेर, सम्पूर्ण जनताहरूलाई आमन्त्रित गरेर, सम्पूर्ण जनताहरूलाई बोलाएर म जनताको बिचबाट मैले के गर्नुपर्छ, सबैभन्दा पहिले यो क्षेत्रमा के काम गर्नुपर्ने हो त भनेर म ती महान जनताहरूलाई मात्र सोधेर अगाडि बढ्छु। त्यहाँका जनताहरूलाई, त्यहाँका महान जनताहरूलाई, त्यहाँका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई नसोधिकन म आफ्नो ढङ्गले अगाडि बढ्ने छैन। मैले पहिले चुनाव भन्नुभन्दा पहिले पनि भनेको थिएँ तपाईँहरूको बिचमा कुनै पनि योजना वडा कार्यालयको कोठाभित्रबाट बाँडिने छैन। जनताहरूको बिचमा आएर चाहिँ हामी प्लान बनाएर जनताहरूलाई सोधेर त्यहाँको आवश्यकताको अनुसार चाहिँ आवश्यकता के हो त, पहिलो प्राथमिकता केलाई राख्नुपर्छ भन्ने विषयमा हामी गहन छलफल गरेर मात्र योजनाहरू वितरण गर्ने छौँ भनेका थियौँ। त्यही ढङ्गले हामी तपाईँहरूको बिचमा आएर योजनाहरू कहाँ के आवश्यकता हो भनेर तपाईँहरूकै बिचमा आएर हामीले सोधेर चाहिँ छलफल गरेर हालेका छौँ। त्यसकारण आदरणीय जनसमुदायहरू, विभिन्न खालका भ्रमहरू फैलाइरहेका छन् गाउँमा, विभिन्न खालका षड्यन्त्रकारीहरूले हामीले चाहिँ 2 महिना नहुँदै हाम्रो बारेमा धेरै टीका टिप्पणीहरू गरिरहेका छन्। कुनै पनि हालतमा यो सत्य होइन, यो गलत भ्रम फैलाइरहेका छन्। त्यसकारण हामी आफ्नो काममा लागिरहेका छौँ। जनताले दिनुभएको जिम्मेवारीमा हामी चाहिँ जिम्मेवारी वहन गरिरहेका छौँ र कसैले चाहिँ गाउँ समाजमा भ्रमहरू फैलाउँदैमा तपाईँहरू विश्वास नगरिदिनुहोला। त्यसकारण चाहिँ म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र जसरी चाहिँ बाहिर विभिन्न खालका चाहिँ कुराहरू काटिरहेका छन्, हाम्रो विरोध गर्न खोजिरहेका छन्, हामीलाई 2 महिना नहुँदै हाम्रो विरोध गरिरहेका छन्। त्यसकारण चाहिँ हामीलाई 5 वर्ष भएको छैन, हामीलाई मात्र 2 महिना भएको छ। हामी कामको सुरुवाती चरणमा छौँ। त्यसकारण हामी सिस्टम बनाउँदैछौँ। सिस्टम बनाइसकेपछि जनताको बिचमा चाहिँ ल्याउनेछौँ र त्यसरी हामी कामहरू अगाडि बढाउनेछौँ भन्ने पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मुख्य गरी सम्पूर्ण आम नौगाडवासी जनसमुदायहरूलाई भ्रमबाट तपाईँ मुक्त हुनुहोला, भ्रममा नपरिदिनुहोला भन्ने मेरो विशेष विशेष आग्रह छ। र बाहिर चाहिँ त्यो भ्रम फैलाउँदैमा, कसैले हाम्रो बाटोघाटोमा, चिया पसलमा, चोकमा चाहिँ विरोध गर्दैमा हामी गलत गरिरहेका छैनौँ। हामी सत्य बाटोमा छौँ। यदि हाम्रो हातबाट गल्ती हुन्छ भने हामी जनताको बिचमा गएर माफी माग्नेछौँ, जनताको सामु गएर चाहिँ हामी माफी माग्नेछौँ र सकेसम्म हामी चाहिँ गलत गर्ने छैनौँ। हामी तपाईँहरूलाई सोधेर नै काम गर्नेछौँ। त्यसकारण जसरी चाहिँ म यो कलिलो उमेरदेखि, सानै उमेरदेखि चाहिँ जसरी यो समाजको सेवा गर्नको निमित्त चाहिँ म अगाडि बढिरहेको थिएँ, त्यसरी नै म चाहिँ सधैँभरि यो जिन्दगी छन्जेलसम्म, अघि पनि भने मैले, यो जीवन छन्जेलसम्म यसरी नै लागिरहनेछु र तपाईँहरूकै बिचमा जन्मेको हुँ, तपाईँहरूकै बिचमा म मर्ने प्रतिबद्धता पनि अगाडिदेखि नै गरिरहेको छु र प्रत्येक टोल टोलमा जाँदाखेरि पनि मैले जनताको बिचमा यो कुराहरू बोलेको छु। त्यसकारण आदरणीय महान जनसमुदायहरू, तपाईँहरू विश्वास गरिदिनुहोला। हामीले मुख्य कुरा त नौगाडमा अहिले चाहिँ एउटा सिस्टममा ल्याएका छौँ, जो कर्मचारीको विषयमा पनि एउटा भ्रम फैलाइरहेका छन्, कर्मचारीलाई हटायो भन्ने विषय पनि जो आइरहेको छ, यो एकदमै गलत हो। कर्मचारीको विषयमा हामीले आवश्यकता अनुसार कुनै पनि पार्टी विशेष, व्यक्ति विशेष, राजनीतिक दल विशेष नहेरिकन हामीले चाहिँ आवश्यकता अनुसार कर्मचारीहरूलाई चाहिँ वडा कार्यालय, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा त्यसरी नै राखिरहेका छौँ। तर यो जो बाहिर भ्रम फैलाइरहेका छन्, आफ्ना कार्यकर्ताहरू चाहिँ कर्मचारीमा भर्ती गरिरहेका छन् भन्ने जो विषय छ, यो चाहिँ एकदमै गलत हो। हामीले सबैभन्दा पहिले त वडा कार्यालयदेखि पालिकासम्म चाहिँ कर्मचारी दरबन्दी चाहिँ खडा गरेका छौँ। त्यसपछि तिनीहरूको तलब स्केल तोकेका छौँ। हामीले चाहिँ मनमानी हिसाबले होइन, तिनलाई एउटा सिस्टमका साथ, एउटा राम्रो तरिकाले साथ तिनीहरूलाई पनि सम्मान हुने खालले चाहिँ जो हामीले एउटा नीति कार्यक्रम बनाएर तिनीहरूको तलब स्केल पनि तोकेका छौँ र दरबन्दी पनि खडा गरेर हामीले एउटा शिक्षा समिति पनि गठन गरिसकेका छौँ, जो अहिले समाजकै पहिलो अङ्ग भनेकै शिक्षा क्षेत्र हो। त्यो शिक्षा क्षेत्रलाई पनि हामीले एउटा नयाँ ढङ्गले शिक्षा समिति पनि गठन गरिन सकेको अवस्थामा हामी सबैभन्दा पहिले हामी त्यो सरकारमा जाने बित्तिकै हामीले एउटा शिक्षा समिति गठन गरेर शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ र जो विद्यालयमा शिक्षकहरूलाई घर घरबाट जो उठाएर पैसा दिनुपर्ने जो बाध्यता थियो, त्यसको हामीले अन्त्य गरेका छौँ र हामी यसरी नै तपाईँहरूको बिचमा काम गरेर राम्रा कामहरू गरेर अगाडि बढ्नेछौँ र तपाईँहरूले यो चिजमा विश्वास गरिदिनुहोला। हामीलाई मैले भने, अघि पनि भने, हामी चाहिँ अहिले सुरुवाती चरणमा छौँ। हामी प्लान बनाउँदैछौँ, हामी खाकाहरू कोर्दैछौँ। तब चाहिँ ती खाका र प्लानहरू कोरेर खाकाहरू बनाएर तपाईँहरूको बिचमा ल्याउनेछौँ र तपाईँहरूको बिचमा आएर यो कार्यान्वयन हुनेछ। कुनै पनि बेला कुनै पनि हालतमा हामी पालिकामा बसेर, वडामा बसेर चाहिँ यो प्लान गोप्य रूपमा हुने छैन। हामी जे पनि काम गरिरहेका छौँ, पालिका सरकारले के गरिरहेको छ, नौगाड गाउँपालिका सरकार कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई हामी बताइ नै राख्नेछौँ। यो बताउनको निमित्त हामी विभिन्न सञ्चार माध्यमबाट र तपाईँहरूकै गाउँघरमा आएर पनि हामी सम्झाउनेछौँ, बुझाउनेछौँ। जो अहिले चाहिँ हाम्रो मुख्य चुनौती भनेको वडा नम्बर 6 को हकमा र अन्य वडाको हकमा पनि बाटाघाटाको सबैभन्दा ठुलो समस्या छ। हाम्रो नौगाड गाउँपालिका भनेको कस्तो गाउँपालिका हो, एकदमै भौगोलिक विकटता छ, दुर्गम बस्ती छ, घना बस्ती छैन, छरिएर रहेका घरहरू छन्, छरिएर रहेको त्यो बस्ती छ। त्यसकारण चाहिँ एक्कासी सबै चिज हुन सक्दैन। हामी बिस्तारै 5 वर्षभरिमा के गर्ने, 5 वर्षभित्र हामीले के के गरिसक्ने भन्ने विषयमा हामीले गहन छलफल गरेर 1 महिना लामो छलफलपछि हामीले चाहिँ प्लान बनाइसकेका छौँ। त्यसकारण सम्पूर्ण आम जनसमुदायहरू, सम्पूर्णलाई विदेशमा मैले अघि भने विदेशमा बस्नुभएका आदरणीय मित्रहरू, आफन्तहरू, इष्टमित्रहरू, तपाईहरूलाई म यताबाट धेरै धेरै सम्झिरहेको छु। तपाईहरूलाई एकदमै म हृदयदेखि नै सम्झिरहेको छु र मलाई पनि थाहा छ तपाईहरू कस्तो पीडामा हुनुहुन्छ, कति डिग्री चाहिँ गर्मीमा बसिरहनु भएको छ। तपाईहरूलाई म यहीँबाट सम्झिन चाहन्छु। मेरो हृदय रोइरहेको छ। आदरणीय मित्रहरू, जीविकोपार्जन गर्नको लागि आफ्नो चाहिँ घर परिवारलाई टाढा राखेर त्यति टाढा गएर तपाईहरू काम गर्दै हुनुहुन्छ। तपाईहरूलाई म सम्मान गर्न चाहन्छु। र यो सबै पीडा भनेको विगतका दिनदेखि नै एउटा सिस्टममा ल्याइदिएको भए, बेरोजगारहरूलाई रोजगारीमूलक खालका कार्यक्रमहरू ल्याइदिएको भए हामीहरूले चाहिँ आज यो पीडा भोग्नुपर्ने बाध्यता थिएन। र यो विगतदेखि नै कमी कमजोरी भएको कारणले तपाईँ र हामीहरू बेरोजगारी अवस्थामा रहेका हौँ, हामी अनपढ भएका हौँ, हामीले पढ्न पाइएन, लेख्न पाइएन। यो पीडा र बाध्यताका कारण आज यो आफ्नो देशलाई छोडेर धेरै टाढा गइरहेका छौँ। त्यसकारण चाहिँ तपाईहरूलाई म यहीँबाट भन्न चाहन्छु, हामी बेरोजगारको हकमा चाहिँ हामीले चाहिँ अब योजनाहरू कसरी बनाउने त, योजनाहरूलाई गाउँको जनताको बिचमा कसरी लग्ने त र जनतालाई कसरी रोजगार दिने भन्ने विषयमा एकदम गहन छलफल गरेर गइरहेका छौँ। र हामीले सबैभन्दा पहिले श्रम सहकारी चाहिँ स्थापना गरेर हामीले त्यसरी चाहिँ सम्पूर्ण बेरोजगार युवाहरूलाई कामहरू दिनुपर्छ। गाउँ गाउँमा योजनाहरू हालेर त्यहीँको जनतालाई त्यो काम दिनुपर्छ र श्रम सहकारी चाहिँ खडा गरेर हामीले चाहिँ त्यसरी एउटा सिस्टमका साथ कसैको पनि पैसो चाहिँ नमरोस्, सबैले काम गरे बापतको पैसो पाइयोस् भनेर हामीले श्रम सहकारी खोलेर चाहिँ अगाडि बढ्ने उद्देश्यका साथ, लक्ष्यका साथ नौगाड गाउँपालिका सरकार अगाडि बढिरहेको छ। त्यसकारण चाहिँ मैले फेरि भन्नै पर्छ तपाईहरूको बिचमा, तपाईहरू भ्रममा नपरिदिनुहोला। तपाईहरू फेसबुकमा कसले के लेख्यो, यो चाहिँ सत्य हो कि, यो चाहिँ सही हो कि, के गरिरहेछ नौगाड सरकार भनेर एक्कासी आक्रोशमा नआइदिनुहोला। म नौगाड गाउँपालिकाको प्रवक्ता पनि हुँ। तपाईहरूले मलाई सोध्न सक्नुहुनेछ, फेसबुकमा यस्ता कुराहरू आइरहेका छन्, यो चाहिँ सत्य हो कि गलत हो, यो चाहिँ के हो त भनेर तपाईहरूले टेलिफोन मार्फत, विभिन्न सञ्चारको क्षेत्रबाट, मेसेन्जर मार्फत प्रत्यक्ष रूपमा तपाईहरू मलाई सोध्न सक्नुहुनेछ। त्यसकारण तपाईहरूलाई म नौगाडमा के भइरहेको छ त, नौगाड सरकार कसरी अगाडि बढिरहेको छ त, नौगाड सरकारको प्लान के छ त भन्ने विषयमा हामी चाहिँ तपाईहरूलाई सूचना दिनेछौँ, तपाईहरूलाई जानकारी दिनेछौँ। जानकारी मात्र नभई जनताको बिचमा ती प्लानहरू लगेर जनतालाई चाहिँ राम्रो अनुभूति हुने खालको, जनताले ल ठिक गर्यो है, यो राम्रो काम हो, यो राम्रो गर्यो नौगाड सरकारले भन्ने खालको प्लान लगेर हामी जनताको बिचमा जाँदैछौँ। त्यसकारण तपाईहरू भ्रममा नपरिदिनुहोला, त्यो अनावश्यक रूपमा नलेखिदिनुहोला। यो फेसबुक सञ्जालले सबैभन्दा बढी विकृति फैलाइरहेको देखियो र अब यसको पनि सही सदुपयोग होस्। त्यसकारण चाहिँ सरकार चाहिँ हामीले 2-4 महिना मात्र चलाउनु छैन, 5 वर्षसम्म एउटा सरकार चलाएर यो सरकारमा चाहिँ हामी जो जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीबाट हामीले सफलता पनि हासिल गर्नु छ र त्यहाँको जनतालाई चाहिँ हामीले समृद्ध बनाउनु छ, त्यो गाउँठाउँको विकास गर्नु छ, त्यो समाजलाई अगाडि बढाउनुको निमित्त हामीले लागि पर्नु छ र तपाईहरूको पनि महत्त्वपूर्ण सुझाव र सल्लाह चाहिन्छ। त्यसकारण मैले भने अलिकति यो समाजमा हामीले, मैले सुरुमा पनि भनेको थिएँ, दुई खालका विद्यालय हाम्रो समाजमा चाहिएका छन्। दुई खालका कस्ता विद्यालय भने एउटा विद्यालय त पहिलेदेखि नै छ, ती विद्यार्थीहरूले पढ्ने स्कुल विद्यालय, बालबालिकाहरूले पढ्ने विद्यालय भने अर्को विद्यालय कस्तो भने तपाईहरू अलिकति नबुझेको, नबुझिकन सामाजिक सञ्जालमा अनावश्यक कुरा लेख्ने, बाहिर बाहिर चाहिँ कुरा काट्नेहरू, तिनीहरूका लागि पनि एउटा स्कुल बनाउनुपर्छ। तिनीहरूप्रति मैले फेरि गलत सोचेर उनीहरूको चाहिँ टिका टिप्पणी गर्न खोजे होइन कि हाम्रो चेतना स्तर अलिकति पछाडि छ, हामी चाहिँ नबुझिकन धेरै कुराहरू चाहिँ हामी पछाडि पछाडि कुरा गर्ने जो प्रवृत्ति छ, यसको अन्त्य गर्नको निमित्त पनि हामीलाई एउटा विद्यालय स्थापना, प्रत्येक टोल टोलमा त्यस्ता सार्वजनिक भवनहरू बनाएर चाहिँ हामीले तिनीहरूलाई प्रशिक्षण दिनुपर्छ, तिनीहरूलाई सिकाउनुपर्छ, तिनीहरूलाई बुझाउनुपर्छ भनेर मैले सुरुमै भनेको थिएँ। एउटा त्यस्ता विद्यालयको पनि स्थापना गर्नुपर्ने अवस्था भएको हुनाले हामी तपाईहरूकै बिचमा आउनेछौँ। केही त्यस्ता कुराहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा तपाईँ राख्न सक्नुहुनेछ, तपाईँ चाहिँ भन्न सक्नुहुनेछ। र अनावश्यक रूपमा हामीले त के सोच्या भने यो समाजलाई एउटा परिवर्तन गरेर राम्रो समाज, एउटा शुद्ध समाज, सकारात्मक सोच भएको समाज बनाउन हामीले खोजेका हौँ। त्यसकारण तपाईहरूको पनि महत्त्वपूर्ण चाहिँ सहयोग चाहिन्छ यसमा। हामी एक्लैले गर्ने हो भन्ने पनि होइन कि हामी चाहिँ के हो भने सबैको साथ र सहयोगले यो समाज र का व्यक्तिहरूको चेतना स्तरको विकास र गाउँ समाजको भौतिक रूपमा भौतिक संरचनाहरूको पनि विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ, लक्ष्यका साथ यो जिन्दगी हामी चाहिँ यसरी यो समाजमा चाहिँ राम्रो काम गर्नुपर्छ भनेर मात्रै हामी चाहिँ दिनहरू काटिरहेका छौँ। त्यसकारण चाहिँ तपाईहरू अनावश्यक रूपमा चाहिँ भ्रम नफैलाइदिनु होला। हामीले धेरै राम्रा प्लानहरू बनाएर अगाडि बढिरहेका छौँ।
सबैभन्दा पहिले त्यहाँको हकमा जसरी बाटाघाटाको नम्बर 1 नै समस्या छ अहिले। जसो विद्यालयको क्षेत्रहरूमा त भवनहरू संरचनाहरू चाहिँ बनेका होलान्, तर त शिक्षा क्षेत्रमा चाहिँ पढाउने चाहिँ शिक्षकहरूको अभाव छ। जनताहरूले घरबाट पैसो तिरेर जो पढाउनु पर्ने बाध्यता छ, जो कि नेपाल सरकारले नै निःशुल्क शिक्षा भनेको छ। नेपाल सरकारले निःशुल्क शिक्षा भन्दा भन्दै पनि जो तपाईँ र हाम्रो चाहिँ यो पीडा छ, घरबाट पैसो तिरेर जो पढाउनु पर्ने बाध्यता छ, यो बाध्यताको पनि अन्त्य गरेर हामीले अगाडि बढ्ने भन्ने प्लानका सहित नौगाड सरकार अगाडि बढिरहेको कुरा तपाईँहरूमा स्पष्ट गराउन चाहन्छु। पक्कै पनि तपाईँले केही दिनपछि देख्नुहुनेछ, केही महिनापछि चाहिँ यो व्यवहारमा लागू गरेर हामी त्यसरी जानेछौँ। अर्को कुरा कर्मचारीको हकमा के हो भने, जागिरको हकमा के हो भने, हाम्रो चाहिँ सूचना पार्टीमा चाहिँ हेर्नुपर्छ। सूचना खोल्छौँ हामी, कसैलाई चाहिँ त्यसरी नै नियुक्त गर्दैनौँ र हामी चाहिँ पराई भनेर चाहिँ हटाउने पक्षमा छैन भने आफन्त भनेर हामी चाहिँ विज्ञापन बिना चाहिँ भर्ती गर्ने पक्षमा छैनौँ। कर्मचारी भनेको के हो भने कर्मचारीको हकमा चाहिँ त्यो चाहिँ परीक्षा लिनुपर्छ, पास भएकोलाई चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने नै यो एउटा सरकारको नीति हो। त्यसकारण चाहिँ जो योभन्दा पहिले दरबन्दी खडा नगरिकन राखेका केही बहुत कर्मचारीहरू अलिकति हामीले चाहिँ हटायौँ होला। यसमा चाहिँ तपाईँहरूले दुःख नमानिदिनु होला। हामीले विकास बजेटबाट चाहिँ तलब खुवाउने सिस्टमको अन्त्य गर्नुपर्छ, विकासी बजेटलाई विकासमै लाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले दरबन्दी खडा गरेका छौँ। त्यसरी चाहिँ हामी अगाडि बढिरहेको हुँदा तपाईँहरूलाई म फेरि फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई म सम्झिन चाहन्छु र विशेष गरी म भन्न चाहन्छु कि धुलीगढाको जनता, म जुनसुकै ठाउँमा गएर पनि म भुल्ने छैन। वडा नम्बर 6 को जनतालाई म भुल्ने छैन। गाउँघरमा बधाई दिने बेला पनि आएर भनेको थिएँ, तपाईँहरूलाई म जति बेला पनि सम्झिन चाहन्छु। तपाईँहरू भनेको देवता हो, तपाईँहरू भनेको भगवान हो, तपाईँहरू भनेको अदालत हो। तपाईँले एउटा राम्रो फैसला गरेर मलाई यो ठाउँमा पुर्याउनु भएको छ। तपाईँहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिएँ। र मुख्य कुरा चाहिँ तपाईँहरूको बिचमा फेरि फेरि पनि हामी धेरै कुराहरू तपाईँहरूलाई जानकारी गराउने नै छौँ, तपाईँहरूलाई भन्ने नै छौँ र हामी के के गर्दैछौँ, कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराहरू तपाईँको बिचमा राख्नेछौँ। मैले भने मेरो यो राजनीतिक यात्रा र यो समाजको सेवा गर्ने यात्रा भनेको 11 वर्ष लामो इतिहास छ। घर परिवारबाट टाढा रहेर चाहिँ मैले गाउँ समाजमै काम गर्नुपर्छ भनेर म लागेको हुनाले तपाईँहरू चाहिँ मेरो हातले काहीँ न काहीँ गल्ती हुन्छ, मैले कमी कमजोरी गरेँ भने तपाईँहरू मलाई सुझाव र सल्लाह पनि दिनुहोला। यदि राम्रो काम गर्दा गर्दै खालि विरोधको लागि विरोध नगरिदिनुहोला। म हृदयदेखि नै तपाईँलाई भन्न चाहन्छु, हृदयदेखि नै सम्मान पनि गर्न चाहन्छु। त्यसकारण आदरणीय जनसमुदायहरू, देश र विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजन, इष्टमित्र सबैलाई म भन्न चाहन्छु कि तपाईँहरू एउटा राम्रो सल्लाह र सुझाव दिनुहोस्। हामीले समाज रूपान्तर गर्न खोजेका छौँ, समाजलाई परिवर्तन गर्न खोजेका छौँ, जो चाहिँ गाउँ समाजमा हुने गलत विकृतिको अन्त्य गर्न खोजेका छौँ। त्यसकारण चाहिँ मैले तपाईँहरूलाई धेरै धेरै अनुरोध गरेँ र पक्कै पनि तपाईँहरूलाई केही त्यस्ता गलत सुझाव र सल्लाह कसैले दिँदैछ भने तपाईँहरू हामीलाई डाइरेक्ट सोध्न सक्नुहुनेछ। यो चाहिँ यस्तो खबर आउँदैछ है, के हो त नौगाड सरकारको भन्ने विषयमा पनि तपाईँहरू सोध्न सक्नुहुनेछ र तपाईँहरूलाई चाहिँ म राम्रोसँग सम्झाउने छु। यो चाहिँ गलत भरम हो, यो चाहिँ सत्य हो है भनेर म तपाईँहरूलाई एकदम प्रतिबद्धता गर्दै देश र विदेशमा रहनुभएका ती महान नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै सम्झिन चाहेर फेरि फेरि पनि हामी के गर्दैछौँ, कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराहरू ल्याएर तपाईँको माझमा आउनेछौँ र तपाईँहरूलाई चाहिँ हामी यसरी नै जानकारी गराउनेछौँ। विभिन्न माध्यमबाट, मैले अघि पनि भने, हामी विभिन्न माध्यमबाट हामी चाहिँ सूचना के कति के के गर्दैछौँ त भन्ने विषयमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ भन्ने कुराहरू राख्दै म तपाईँहरूलाई फेरि फेरि मैले खास गरेर भने विदेशमा बस्नुभएका ती आदरणीय इष्टमित्रहरू, आफन्तहरू, तपाईँलाई मैले फेरि फेरि हृदयदेखि नै सम्झेँ। तपाईँ चाहिँ एकदम राम्रो विकसित राष्ट्रमा हुनुहुन्छ, तपाईँले धेरै कुरा त्यहाँबाट सिक्नुभएको छ। त्यहाँ सिकेका कुराहरू तपाईँ पनि यो आफ्नो गाउँ समाजमा ल्याएर आउनुहोला र यो गाउँ समाजलाई राम्रो कसरी बनाउने, विकसित कसरी बनाउने भन्ने विषयमा पनि तपाईँहरूले पनि सल्लाह र सुझाव दिनुहुनेछ। त्यस्ता विकसित राष्ट्रमा गएर तपाईँले धेरै कुरा सिक्नुभएको छ, धेरै राम्रो कुरा सिक्नुभएको छ। तपाईँ चाहिँ गलत कुराको अन्त्य गर्नुहुनेछ, गलतको विरोध गर्नुहुनेछ र सही कुराहरू सल्लाह र सुझाव मार्फत तपाईँ दिएर हामीलाई चाहिँ फोन मार्फत, विभिन्न माध्यम मार्फत हामीलाई राम्रो कुरा तपाईँले हामीलाई बताउनुहुनेछ र ती गलत कुराहरूको चाहिँ तपाईँ चाहिँ गलत हो है, यो चाहिँ यो गलत छ भनेर हाम्रो समाजलाई पनि बताउनमा पनि तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ। यो मैले किन भने तपाईँ चाहिँ एउटा विकसित राष्ट्रमा गएका छ, अहिले एउटा शिक्षित राष्ट्रमा हुनुहुन्छ।
एकदमै चाहिँ विकसित राष्ट्रमा गएको हुनाले तपाईँले त्यहाँ धेरै राम्रो कुराहरू सिकिसक्नु भएको छ र ती सिकेको कुराहरू हामीलाई पनि पठाइदिनु हुनेछ। हाम्रो लागि पनि त्यो तपाईँको शिक्षा हुनेछ, तपाईँहरूबाट हामी सिक्नेछौँ भन्ने भनाइहरू राख्दै तपाईँहरूलाई म फेरि फेरि धन्यवाद दिन चाहन्छु र ती महान नौगाडका आम जनसमुदायहरू, मतदाताहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 6 को वडा कार्यालयको तर्फबाट म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको बिचमा हामी के गर्दैछौँ भन्ने विषयमा पनि तपाईँहरूलाई जानकारी गराउने प्रतिबद्धता गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।